9 दिन लामो बसाइ कस्तो?
मेरो एकदम सर्ट स्टे हो नेपालको लागि। म हङकङ मकाउ हुँदै आएको थिएँ। म स्पेसली प्रिमियरको लागि आएको हो। त्यो कारणले गर्दा म एकदमै बिजी भएँ, एकदमै एक्साइटेड पनि थिएँ प्रिमियरको लागि। प्रिमियर पनि भयो, जे जस्तो भयो सबै राम्रो भयो। सर्वप्रथम त मलाई सबै मिडियाकर्मी साथीभाइहरूले मलाई राम्रो रेस्पोन्स गर्नुभयो होइन। हुन त पहिलाबाट मेरो चिनजान एज अ अनलाइन मात्र थियो, तर पनि यसचोटि मैले प्रत्यक्ष सबै मिडियाकर्मीलाई भेट्ने मौका पाएँ। उहाँहरूले दिनुभएको आत्मीयता म कहिले बिर्सिने छैन र यसरी नै मलाई सधैँ सहयोग र सद्भाव माया गरिदिनु होला। भविष्यमा ठुलो अपेक्षा राखेको छु। र ब्लाइन्ड रक्सको कुरा गर्नुपर्दा यो मैले ब्लाइन्ड रक्स एउटा बायोपिक मुभी हो, कमर्सियल होइन, तर पनि मैले एउटा समाजलाई केही समाजमा भनौँ न ओभरलुक भएको विषय जस्तो अपाङ्गता, दृष्टिविहीनहरूलाई केही हाम्रो हेर्ने सोचाइ, हेर्ने हाम्रो दृष्टिकोण केही चेन्ज हुन्छ कि भनेर हामीले तयार पारेको थियौँ। आज हामी लामो 3 वर्षको होमवर्क पछाडि आज हामी यो स्टेजमा आयौँ र प्रिमियर गर्न सफल पनि भयौँ। र दर्शकहरूलाई अझै पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज तपाईँहरू एकचोटि हलसम्म गएर हेरिदिनु होला, हाम्रो काम कस्तो लाग्यो त्यसको फिडब्याक दिनु होला। हामी तपाईँहरू बिना सदा अधुरो हुनेछौँ। धन्यवाद।
अब चाहिँ कस्तो फिल्म बनाउने तयारीमा हुनुहुन्छ? कुनै अनाउन्समेन्टको कुराहरू यहीँबाट अनाउन्स, युके उता अनाउन्समेन्ट गरिदिनुहोस्।
म अहिले मेरो एन फिल्म्स एन्ड क्रिएसन मेरो आफ्नो ब्यानर छ। यो ब्यानरबाट म धेरै फिल्म मात्र होइन, म डकुमेन्ट्री भयो, म एवार्डहरू गयो, मेरो ठुलो प्लान छ। म एउटा के भन्न चाहन्छु भने म सर्ट रन गर्न चाहन्न, म लङ म्याराथन गर्न चाहन्छु। त्यसको लागि म बिस्तारै गर्नु चाहिरहेको छु र चाहन्छु। म बिस्तारै अहिले होमवर्क गरिरहेको छु। कतिपय कुरा यसपालि नेपालमा आउँदा मैले मिटिङमा बसेँ, मैले धेरै कुराहरू मिटिङ गरेर मैले सेजन मिलाएको छु। वान्स हामी सबै कम्प्लिट हुन्छ भने म सबै मिडियाहरू तर्फबाट म मेरो न्यू प्रोजेक्टको लागि म रिभिल गर्नेछु।
कहिलेसम्म रिभिल हामीले सुन्न पाउँछौँ?
म अहिले नै भन्न म सक्दिनँ। पहिला म फर्स्ट यो ब्लाइन्ड रक्सलाई अझै धेरै विदेशमा अझै अफर आएको छ। मैले युकेमा अझै धेरै युकेमा अझै मलाई धेरै नेप्लिस कम्युनिटी साथसाथै मलाई दुईवटा युनिभर्सिटीले पनि मलाई डिमान्ड गरेको छ। Which is त्यो युनिभर्सिटी चाहिँ नेपाली स्टुडेन्टको लागि होइन, विदेशी स्टुडेन्टको लागि बुक आएछ। म त्यहाँ पनि जान्छु। त्यसै गरी म सिङ्गापुरमा पनि डिमान्ड आइराखेको छ। सिङ्गापुर जाँदैछ हाम्रो ब्लाइन्ड रक्स, अस्ट्रेलिया जाँदैछ, युएस जाँदैछ। त्यस पछाडि वान्स यो ब्लाइन्ड रक्सको विदेश टुर कम्प्लिट भएपछि म मेरो आउँदो प्रोजेक्टमा चाहिँ म डेफिनेटली तपाईँहरू मार्फत म रिभिल गर्नेछु।
आउँदो प्रोजेक्ट कस्तो हुनेछ?
आउँदो प्रोजेक्ट म बायोपिक त गरिहालेँ। बायोपिकलाई अहिले म बायोपिक अब फर टाइम बिङको लागि बायोपिकै गर्नुपर्छ भन्ने छैन। अहिले मैले कमर्सियल टाइपमा एउटा कमर्सियलको साथसाथमा देशभक्त लुकेको मैले मुभी गर्नेमा तयारी हुँदैछु।
हुन्छ, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? ब्लाइन्ड डग्स अहिले पनि चलिरहेको छ।
म दर्शकलाई के भन्छु भने मैले सत्य कुरा बोल्नुपर्छ। फर्स्ट इनिसियल हाम्रो बिजनेस रूपमा हामी अलिकति एक्सपेक्टेसन डिड भएन, तर पनि अहिले पिकअप लिइरहेको छ भन्ने सुन्नमा आएको छ। र म के भन्नु दर्शकलाई के भन्न चाहन्छु भने यो मेरो एउटा ब्लाइन्ड रक्स मैले भन्दै आएको छु। ब्लाइन्ड रक्स निकेश लिम्बुको सपना, मिलन चाम्सको मेहनत हो। मेरो सपना कस्तो रहेछ एकचोटि हेरिदिनु होला। र म के भन्न चाहन्छु भने हाम्रो दृष्टिविहीन सृष्टि बहिनीको कहानीमा आधारित हो। एउटा जस्ट तपाईँहरूले 2 मिनट आँखा बन्द गरेर ए टु बी हिँड्नुहोस्, तपाईँहरूलाई फिल हुनेछ। त्यसै गरी हाम्रो सृष्टि बहिनी त जिन्दगीभरको लागि आँखा चिम गरेर हिँडिरहेको छ, पोजिटिभ थिङ्किङ लिएर हिँडिरहेको छ, समाजलाई केही दिइराखेको छ। त्यसको लागि पनि तपाईँहरूले जस्ट 2 मिनट आँखा फिल गरेर, आँखा बन्द गरेर तपाईँहरू हिँड्नुहोस्, फिल गर्नुहोस्। त्यसपछि तपाईँहरू अवश्य पनि हलसम्म पुग्नुहुन्छ भन्ने मलाई विश्वास लिएको छु। धन्यवाद।